र यो मिटिङमा आउनुभएका सम्पूर्ण दाजुभाइ, यो जुन टपिक्स म आज बोल्न गइराखेको छु, अहिले थामीजीले भन्नु भएको भन्दा अलिक दुईटै कुरा त्यसमा नेफेन पनि आउँछ र समग्रमा आदिवासी जनजातिका कुराहरू पनि ल्याउन म प्रयास गर्नेछु। यो विषय चाहिँ डाक्टर महेन्द्र लाउती, प्रोफेसर महेन्द्र लाउती र हाम्रो गोविन्द सन्त्यालजी, उहाँहरूले एउटा आदिवासी जनजातिको मुभमेन्ट विभिन्न विषयमा एउटा पुस्तक निकाल्ने उहाँहरूको जमर्को छ। त्यो सिलसिलामा एउटा च्याप्टर, एउटा परिच्छेद मलाई लेख्नु उहाँहरूले निवेदन अनुरोध गर्नुभएको छ, निवेदन भन्दा पनि। अनि मैले हुन्छ नि त, अब एकजना म पनि एउटा कन्ट्रिब्युटर हुनलाई चाहिँ मैले उहाँहरूसँग राजी भएँ। र अहिलेको यो प्रस्तुति चाहिँ त्यो च्याप्टर, त्यो परिच्छेद को एउटा आउटलाइन जस्तो, त्यसको स्वरूप कस्तो हुन्छ होला, एज अ अथर मैले कसरी यो जनजाति मुभमेन्टलाई लेख्ने प्रयास, लेख्ने सोचाइमा छु, त्यसको एउटा आउटलाइन जस्तो हो। त्यसले गर्दा म आज धेरै कुरा गर्ने भन्दाखेरि पनि यो मेरो आउटलाइनमा तपाईँहरू भोलि गएर पोसिबल अथवा तपाईँहरू पाठकहरूले भोलि रिडर्सहरूले के अपेक्षा गर्नुभएको छ अथवा जनजाति मुभमेन्टको बारेमा कुन चाहिँ आस्पेक्ट तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट लाग्दछ, त्यो कुरा चाहिँ तपाईँहरूले मलाई यो डिस्कसनमा, यो मिटिङमा दिनुहुनेछ भन्ने चाहिँ यो आजको जुम मिटिङको विषय चाहिँ यो हो, महत्त्व चाहिँ यो हो। त्यसले गर्दाखेरि अहिले टेन्टेटिभली मैले यसको के हुनसक्छ होला त, जनजाति मुभमेन्ट, आदिवासी जनजाति मुभमेन्ट, नेफेनको मुभमेन्ट र भावी वे फरवर्ड अथवा भावी मार्गचित्र के हुनसक्छ भन्ने बारेमा म कसरी सोचिरहेको छु, तयार गरिरहेको छु, त्यो कुरा म यहाँ मेरो प्रस्तुतिमा आउनेवाला छ। अब जनजाति आन्दोलन भन्ने बित्तिकै अब अभियसली आदिवासी जनजाति भनेका हामी को हौँ त्यो कुराबाट यो उठान हुन्छ। अभियसली हामी आदिवासी जनजाति को हौँ भनेर त्यसमा चर्चा गरिनेछ। अब आदिवासी जनजाति को हौँ भनेर अहिले यहाँ चर्चा गर्न थाल्यो भने अहिलेको यो 20 मिनट त्यसैमा जान्छ। त्यसले गर्दाखेरि आदिवासी जनजातिको पहिचानमा कुन चाहिँ आस्पेक्ट हामीलाई बुझ्नु जरुरी छ, त्यो कुराहरू यहाँहरूलाई लागिराखेको होला। अहिले डिस्कसनमा तपाईँहरूले दिनुहुन्छ भन्ने लागेको छ मलाई। अब पृथ्वीनारायण शाहले जुन यो नेपाल एउटा गोर्खा विस्तार गरेर नेपाल बनायो, त्यसमा केही रेसिस्टेन्स, लडाइँहरू अथवा मुभमेन्टहरू भएको थियो। अब मुभमेन्ट नै पनि केलाई भन्ने होइन, त्यो पनि एउटा क्वेसन, बहसको विषय हुनसक्छ। पृथ्वीनारायण शाहले एकीकृत गर्दाखेरि, चढाइ गर्दाखेरि, काठमाडौँ भ्याली लिँदाखेरि, किर्तिपुर लिँदाखेरि अथवा तामसालिङ लिँदाखेरि, वल्लो किराँत, माझ किराँत लिँदाखेरि, लिम्बुवान लिँदाखेरि के त्यो रेसिस्टेन्ट विभिन्न क्षेत्रबाट भएको थियो अथवा त्यो चाहिँ आदिवासी जनजाति मुभमेन्ट हो कि होइन, त्यो कुरा हाम्रो बहसको विषय हुन्छ कि हुँदैन। त्यो कुरा अब हामीले त हुन्छ भनिरहेछौँ, त्यो हाम्रो उपयुक्ततामा हुन्छ भनेको हो कि त्यसको वास्तविक एउटा हिस्टोरिकल त्यसको चाहिँ रिजन्सहरू छ, यसमा बहस गर्नुपर्ने कुरा आउँछ होला। अब राणा विरोधी आन्दोलन भयो, अब लखन थापाले हामीले शहीद भनिरहेछौँ, हाम्रो शहीद आदिवासी जनजातिको शहीद हो कि अब यो नेपाल भनेको राणाको विरुद्धमा को को थिए, फरमा को को थिए, हामीले शहीद, अमर शहीद, प्रथम शहीद लखन थापालाई हामीले उहाँको मूर्ति बनाइरहेछौँ, मगर सङ्घले बनाइराखेको छ।
अब तमु, लिम्बू, के अरे राई अथवा चाहिँ तपाईँको छन्तालहरूले लखन थापा हाम्रो शहीद हो, उहाँ मगर भएको हुनाले गर्दा मगरले उहाँको मूर्ति बनायो भनेर लिइराखेको छ कि त्यसको सिग्निफिकेन्स के त, महत्त्व के त? हामीले चर्चा गर्नुपर्ने कि गर्नु नपर्ने? बहस कहाँबाट सुरु हुन्छ? राणा विरोधी काङ्ग्रेसको आन्दोलनको नायक थिए कि लखन थापा जनजाति आन्दोलनका नायक थिए? यसको बहस कहाँबाट सुरु हुने, कहाँ पुग्ने होला? त्यस्तै पञ्चायत विरोधी 30 साल तपाईँको 30 वर्ष नेपालमा आन्दोलन भयो। तपाईँको रत्नकुमार बान्तवा नेकपा मालेको होनहार जोधा इलाममा चाहिँ तपाईँको मारिए। उनी आदिवासी जनजातिका शहीद हुन् कि उनी पञ्चायत विरोधी शहीद हुन् कि आदिवासी जनजातिले पञ्चायत विरोधी आन्दोलन चाहिँ कहाँ गरे त, कहाँ कहाँ गरे, को मार्फत गरे? रत्नकुमार बान्तवाले आदिवासी जनजातिको प्रतिनिधित्व गर्छ अथवा काङ्ग्रेसको चाहिँ तपाईँको भूविक्रम नेम्बाङले लडाइँ गर्नुभयो, हतियार बन्द लडाइँ गर्नुभयो, के त्यो लडाइँ उहाँ हतियार बन्द उहाँले चाहिँ आफूलाई सेक्रिफाइस गर्नुभएको त्यो आदिवासी जनजाति मुभमेन्टले त्यसलाई कसरी हेर्छ? यति धेरै इस्युहरू छ। अब यो कुरा गर्दै जाँदाखेरि 7 सालको मुक्ति सेनाको कुरा आउँछ। मुक्ति सेनामा धेरै लडाकु, जोधा लडाकुहरू, भूतपूर्व सैनिक, धेरै आदिवासी जनजातिहरू थिए। उनीहरूले आदिवासी जनजाति आन्दोलनको भावना उनीहरूको राजनैतिक आकांक्षामा थियो कि थिएन? अस्ति यो जनजाति महासङ्घले काम गरेको, कार्यक्रम गरेको यही वेबिनारमा मैले उसलाई सोधेको थिएँ, के भन्छ मिनेन्द्र रिजाललाई, 7 सालमा काङ्ग्रेसको नाममा मुक्ति सेनामा जनजातिहरू होमिए। 62-63 तपाईँको 52-53 देखि 62-63 सम्म जनसेनामा होमिए। अब कहाँ होमिँदैछन् भन्ने हेक्का तपाईँलाई छ कि छैन भनेर मैले सोधेँ। मलाई जहाँसम्म लाग्छ धेरै नेपालका पोलिटिकल लिडरलाई हेक्का छैन। र उनले के भन्यो भने त्यो थ्रेट, त्यो चुनौती हामीले नि हेरिराखेका छौँ भन्ने उसले कुरा गर्यो। भन्दाखेरि मुक्ति सेना पछाडि जनसेनामा भुसुकै लागे, जनमुक्ति सेनामा भुसुकै लागे। मगरहरू त एकदमै ज्यादै नै लागे, गुरुङ लाग्यो, थारू लाग्यो, तामाङ लाग्यो। ती लागेकाहरू कुन आन्दोलनमा लागेका हुन् तिनीहरू? त्यसको बहस कहाँ हुने हो? अझ जनजाति महासङ्घ लगभग लगभग माओवादी जनयुद्धको झन्डै झन्डै महासङ्घले उठाएका, महासङ्घका उठाएका सवालहरूमा जोधाको रूपमा आउने युवाहरू लगभग लगभग माओवादी जनसेनामा माओवादीमा नै तपाईँको होलिएर लागे। माओवादी जनयुद्धमा मात्रै होलिएर लागेका होइन, जनजाति महासङ्घको संस्थापक महासचिव सुरेश आले मगर आफै माओवादी तपाईँको जोधा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि मालेका जोधाहरू गोरेबहादुर खपाङ्गीदेखि लिएर एमएस थापा, जो एकातिर लाङ्गाली सङ्घका पदाधिकारी पनि थिए, अर्कातिर पार्टीका मार्क्सवादी पार्टीको, कम्युनिस्ट पार्टी मार्क्सवादीको अथवा नेकपा मालेका जोधाहरू थिए। यो के हो? यो जनजाति आन्दोलन हो कि जनजाति जोधाहरू हुन् कि के हो? जनजाति आन्दोलन चाहिँ कहाँनिरबाट तपाईँले सङ्केत गर्ने? जनजाति महासङ्घबाट कुरा गर्नु, अहिले सुखदेवजीले भन्नुभयो महासङ्घदेखि कुरा गर्नुहोस् भन्नुभयो। महासङ्घको महासचिव जनजाति जोधा महास अधिकारको निम्ति लडेका जोधा हुन् कि माओवादी जोधा हुन्? माओवादी जनयुद्धका नायक हुन्, को हुन्? यसरी हेर्दै ल्याउँदाखेरि चाहिँ अब के यो हामीले यति गर्यौँ उति गर्यौँ भनेर क्रोनोलोजिकल अथवा घटना विवेचना गरेर आन्दोलन यो गरेर ऊ गर्यौँ भनेर दुनियाँलाई सुनाउने हो कि साँच्चै हामी आन्दोलन गर्दैछौँ कि गर्दै छैनौँ? आन्दोलन चाहिँ कसले गरिराखेको छ? अब क्रिटिकल्ली यो हेर्नुपर्ने हो कि होइन? मेरो प्रश्न तपाईँहरूलाई, तपाईँहरू के भन्नुहुन्छ? म यसरी सोध्नुपर्छ कि जस्तो लागिरहेछ। अब त्यसले गर्दाखेरि अब नेफेनको आन्दोलन भन्ने बित्तिकै दुईटा कुराहरू एउटा आउँछ। एउटा चाहिँ अब यो प्राइमोर्डियल पर्सपेक्टिभबाट एउटा इसेन्सियलिस्ट अथवा साँच्चै नै आदिवासी जनजातिहरूले आफ्नो सांस्कृतिक, ऐतिहासिक, राजनैतिक पहिचानलाई सम्बोधन गर्नको निम्ति यिनीहरूले आन्दोलन गरिराखेका छन्, आन्दोलन गरिराखेका छौँ, आन्दोलन गरिराखेका छैनौँ, आन्दोलन गरिराखेका छैनन्। के चाहिँ गरिरहेछ त त्यसो भए भन्दाखेरि आदिवासी जनजातिको जुन एउटा साह्रै निम्छरो अधिकारविहीन अवस्थामा उम्रेर उमारिएर जुन राजनीतिक अभिष्ट साध्य गर्ने जुन ट्रेन्ड छ, अब त्यो ट्रेन्डले एक प्रकारले भन्यो भने हामी आदिवासी जनजाति आन्दोलनकारीहरू आन्दोलन गरिराखेका छैनौँ। आदिवासी जनजातिको प्लेटफर्मलाई एउटा स्प्रिङ बोर्डको निम्ति, कस्तो spring board? Political, economic, social अपर्च्युनिटिजहरू साध्य गर्नको निम्ति एउटा स्प्रिङ बोर्डको रूपमा हामीले प्रयोग गरेको मात्रै हो। के यो आर्गुमेन्ट ठिक हो? होइन। हामीले हाम्रो आधारभूत पहिचानहरू प्राप्त गर्नको निम्ति हामी सङ्गठन गरिराखेका छौँ, हामी चिन्तन गरिराखेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ, हामी तपाईँको जेल भरिराखेका छौँ, हामी लडाइराखेका छौँ, हामीले गरिराखेका छौँ। के यो हो त अहिलेसम्म हामीले गरेको आन्दोलन? के हो भन्दाखेरि यो एउटा एक प्रकारको भन्ने हो भने ब्रोकरेज अथवा ब्रोकरी एउटा भनौँ न। अब मैले भने नि, अब कुन चाहिँ आदिवासी जनजाति नेता अहिले छ उसको कुरा सुन्ने, उसको कुरो मान्ने भन्दाखेरि तपाईँले पुष्पलाल श्रेष्ठ हेर्नुहोस्, तपाईँ रत्नकुमार बान्तवाको कुरा गर्नुहोस्, लखन थापाको कुरा गर्नुहोस्, तपाईँको अब सुरेश आलीको कुरा गर्नुहोस्, अब परशुराम तामाङको कुरा गर्नुहोस्, अब बालकृष्ण मावङको कुरा गर्नुहोस्, अब ओम तपाईँको गुरुङको कुरा गर्नुहोस्, राजकुमार लेखीको कुरा गर्नुहोस्, पासाङ शेर्पाको कुरा गर्नुहोस्, नरेन्द्र कुमारको कुरा गर्नुहोस्, अब बरामजीको कुरा गर्नुहोस्। त्यसले गर्दाखेरि एक्ज्याक्टली आदिवासी जनजाति आन्दोलनको यो आन्दोलन हो कि होइन, यो स्ट्रगल हो कि होइन, यो के हो त यो? अनि बहस चाहिँ नगर्ने। अनि हामीले यतिवटा आन्दोलन गऱ्यौँ, हामीले यति राँको बाल्यौँ, यति दिन बन्द गऱ्यौँ, हामीले यतिजना पक्राउ खायौँ। अब आन्दोलनका फेरिस्तहरू यी हुन् कि होइनन्, भेरी क्रिटिकल्ली हामीले अब एसेसमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो हामी चाहिँ इसेन्सियली आदिवासी जनजाति आन्दोलनमा भएका हौँ भने अब चाल्नोमा केलाएर यति जति भुसो, यति जति चामलो, यति जति पिठो भन्न सकेनौँ भने यो एक प्रकारको brokerage for economic social opportunity प्राप्त गर्नको निम्ति यो ब्रोकरिङ गर्ने काम हो जस्तो मलाई लाग्दछ। अब त्यसले गर्दाखेरि यसमा क्वेसन उठ्नु पर्यो। म अथर भएको हुनाले गर्दा मलाई चाहिँ प्रशस्त क्वेसन उठिरहेको छ। त्यसले गर्दा तपाईँहरू मलाई सोध्नुहोस् अथवा तपाईँहरू भन्नुहोस् होइन हेर्नुहोस् बालकृष्णजी, यो चाहिँ हाम्रो मुभमेन्टको ध्येय पनि होइन, तपाईँले गलत बाटो समात्नुभयो, तपाईँको लेखाइ हाम्रो लागि यो पठनीय हुँदैन, हामी तपाईँको च्याप्टर हामी पढ्नेवाला छैनौँ कि भन्नुहोस् तपाईँहरू। होइन, यदि यी क्वेसनहरू रेलिभेन्ट क्वेसनहरू हुन् भने चाहिँ यी क्वेसनहरू अब उठाउनुपर्छ भन्ने मलाई लागेको छ। अब तपाईँको आदिवासी जनजातिहरूको अहिले एउटा एसेन्सियलिस्ट एप्रोचबाट मुभमेन्ट गर्ने हो भने म एउटा सानो उदाहरण म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। गणतन्त्र लगभग आइसकेपछि दुईजना पहिले जनमुक्ति पार्टीका पृष्ठभूमिका राजतन्त्रको विरुद्धमा गणतन्त्रको पक्षमा लागेका दुईजना युवा नेताहरूलाई म यहाँ उदाहरण दिन्छु। एकजना सन्जुहाङ पालुङा, लिम्बुवानका जोधाहा, अर्को कुमार लिङ्देन। दुईजना युवा मित्रहरूले एउटा प्रपोजल काठमाडौँमा लिएर आए।
त्यो प्रपोजलको खाका के थियो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने एउटा फेडरलिस्ट टाइपको एउटा पोलिटिकल पार्टी हुन्छ र त्यो पार्टी अन्तर्गत चाहिँ डिफ्रेन्ट आइडेन्टिटीका डिफ्रेन्ट पोलिटिकल तपाईँका इन्टिटीहरू हुन्छन्, जस्तै लिम्बुवान परिषद भन्ने हुन्छ, खम्बुवान हुन्छ एवं प्रकारले खसान परिषदसम्म हुन्छ भन्ने उनीहरूको प्रपोजिसन थियो। त्यो आदिवासी जनजाति आन्दोलनको, सामाजिक आन्दोलनको, राजनीतिक आन्दोलनको एउटा इसेन्सियलिस्ट वे हुन्छ कि भन्ने लागेको थियो। तर पछि उनीहरूले एक दुई वर्ष पनि टिकेनन्। त्यो प्रपोजिसनमा काम गर्न एक दुई वर्ष पनि उनीहरू टिकेनन्। त्यो उनीहरूको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने टुट्यो। त्यो टुट्नुको एउटा स्कुल अफ थट त्यहाँनिर थियो। उनीहरूले एउटा चाहिँ फेडरलिस्ट स्ट्रक्चरमा सङ्घीय लिम्बुवान, सङ्घीय के अरे लोकतान्त्रिक राष्ट्रिय मञ्चमा चाहिँ लिम्बुवान परिषदले लिम्बुवानको आइडेन्टिटीको पोलिटिकल मुभमेन्ट त्यहाँ गर्छ, खम्बुवान परिषदले खम्बुवान पोलिटिकल आइडेन्टिटीको मुभमेन्ट त्यहाँ गर्छ, एवं प्रकारले नेपालभरि हुन्छ भन्ने उनीहरूको एसम्पसन थियो। उनीहरूको that was there एउटा प्रपोजल, पोस्टुलेट उनीहरूले त्यसो गरेका थिए। तर एक डेढ वर्षमा उनीहरूलाई के एउटा अब ज्ञान भएको प्राप्त भएको कि अज्ञान प्राप्त भएको म अहिले भन्न सक्दिनँ। एउटा युनाइटेड राष्ट्रिय शक्ति यसरी त नबन्दो रहेछ, यसरी त एउटा क्षेत्रीय शक्तिहरू मात्रै बन्दो रहेछ। हामी क्षेत्रीय शक्तिमा मात्रै सीमित भयौँ भने त हामी त हाम्रो भिजिबिलिटी पनि नहुने रहेछ। नेसनल पोलिटिकल सिनेरियोमा हामी त न पश्चिम न पूर्व न उत्तर न दक्षिण हुने रहेछौँ भनेर उनीहरूले युनाइटेड फोर्स बनाउन र नबनाउनेमा बाहिर देखेको भित्री अरू के थियो, बनाउन र नबनाउनेमा उनीहरू संयुक्त हुन सकेनन् र उनीहरूको त्यो प्रपोजिसन एक प्रकारले भन्यो भने तुइयो। त मैले यो उदाहरणमा तपाईँलाई किन भन्दैछु भने जनजाति महासङ्घको आन्दोलनको ध्येय के हो? नेपालका जनजाति पोलिटिकल फोर्सेसहरूको यदि अब यो इकोनोमिक सोसियल अपर्च्युनिटीको ब्रोकरिङबाट मुक्त भएर इसेन्सियली मुभमेन्टमा जाने हो भने त्यसको स्वरूप के हो, त्यसको प्रपोजिसन स्वरूप के हो, त्यसको फिलोसफी के हो, त्यसका प्रिन्सिपल्सहरू के हो, त्यसको स्ट्रक्चर के हो, त्यसको लिडरहरू को हुन्, के हुनुपर्छ भन्नेबाट बहस गर्नुपर्ने स्थिति छ। भन्दाखेरि मैले के यहाँनिर च्यालेन्ज, मैले के क्वेसन चाहिँ एकदमै मलाई एकदमै भनौँ न एउटा उठिराखेको चाहिँ के हो भनेर भन्दा हामी 59, 60, 70 वटा आदिवासी जनजातिहरूले आफ्नो सेक्टरल मुभमेन्ट, लिम्बूहरूले लिम्बुवानको कुरा, लिम्बू भाषा संस्कृतिको कुरा, थारूले थारूवानको कुरा, थारू भाषा संस्कृतिको कुरा, अनि त्यो मुभमेन्टमा काङ्ग्रेस, एमाले, माओवादी, जसापा, तपाईँको विप्लव सारा कुरालाई स्वागत गरेर रातो कार्पेट बिछ्याएर यो मुभमेन्ट त्यो इकोनोमिक एन्ड सोसियल अपर्च्युनिटीको ब्रोकरिङ सिवाय अहिलेसम्म इन्ड रिजल्ट चाहिँ केही पनि प्राप्त भएन। अहिले पनि हामी यति ह्युमिलिएटेड, यति ठुलो डेमोग्राफिक स्ट्रेन्थ हाम्रो हुँदाहुँदै पनि, हाम्रो प्रेजेन्स हुँदाहुँदै पनि हरेक ग्रुप यति ह्युमिलिएटेड, यति हेल्पलेस, यति कमजोर अवस्थामा छौँ। यसबाट एउटा वे फरवर्ड, भविष्यको मार्गचित्र के हो त भन्दा के नेफेन नै त्यस्तो इन्स्टिच्युट हो, लिडरसिप नै त्यो हो र उसले लिने नेतृत्वमा हामी जिउ धन तन मन सबै सुम्पेर हामी लाग्ने हो वा अरू कुनै त्यस्ता पोलिटिकल संरचनाहरू जरुरी छ? त्यो संरचना कुन संरचना हो? के नेकपामा त्यो सम्भावना छ? नेपाली काङ्ग्रेसमा त्यो सम्भावना छ? छैन भने के जसापमा सम्भावना छ अथवा अर्को XYZ सम्भावना छ? कि यस्तै जसापाको कार्यकर्ता पनि भएको छ, नेपाली काङ्ग्रेसको पनि भएको छ, नेकपाको पनि भएको छ, उनीहरूको पार्टीको मिटिङमा गएर पनि ह्युमिलिएट भएर बसेको छ, अनि जनजाति महासङ्घमा आएर पाखुरा सुर्केको छ, तपाईँको किराँत याक्थुङ अथवा लिम्बूहरूको साझा संस्थानमा गएर लिम्बुवा नै ल्या जतिकै आगो फुकेको छ। बट इसेन्सियली न छुँदा भेटिन्छ, न हेर्दा देखिन्छ, न सुँघ्दा त्यसको बासना छ। यो कस्तो आन्दोलन हो त आदिवासी जनजाति आन्दोलन? एउटा ठुलो च्यालेन्जिङ क्वेसन छ। अब म लास्टमा के भन्न चाहन्छु भने आन्दोलनको स्वरूप कस्तो हुन्छ होला, आदिवासी जनजातिको चरित्र कस्तो हुन्छ, यसमा बहस हुनु पर्यो। अहिलेसम्म हामीले देख्दै आएको आन्दोलन चाहिँ यसको स्वरूपको के हो भने काङ्ग्रेसले 104 वर्ष राणा शासन विरुद्धमा गरेका आन्दोलनका छिटफुट चरित्रहरू आन्दोलनको डेफिनेसनभित्र परिराखेका छ। कम्युनिस्टले भूमिगत रूपमा तपाईँको 30 वर्ष त्योभन्दा अगाडि राणाकालमा गरेका आन्दोलनका चरित्रहरू, स्वरूपहरू अहिले हामी आदिवासी जनजातिले आन्दोलन भनिरहेछौँ। उदाहरणको निम्ति उनीहरूले के भन्छ भन्दाखेरि एउटा पार्टीमा आज त्यहाँ भेला भएर भाषण गर्ने हो भनेको छ, आज राँकै जुलुस निकाल्ने भनेको छ, आज नेपाल बन्द भनेको छ। यो सबै आन्दोलनका चरित्र र प्रकृति र स्वभावहरू, संरचनाहरू हिजो कि काङ्ग्रेसले गर्यो त्यो आन्दोलन, कि नेकपाले गर्यो हो, त्यसको हामीले कपी, त्यसको एउटा कपी गरेर हामीले घरि तपाईँको राँके जुलुस गर्यौँ, घरि बन्द आन्दोलन गर्यौँ, घरि चाहिँ तपाईँको चाहिँ पिकेटिङ गर्यौँ, घरि चाहिँ ठाउँ ठाउँमा उभिएर पर्चा बाँड्यौँ। यही हो अब आदिवासी जनजाति आन्दोलनको स्वरूप, चरित्र कि कस्तो हुनुपर्ने होइन, यही हो। त्यसो भए यसैलाई बढाउँदै जानुपर्ने भयो। त्यसो भए यही हो भने उनीहरूले भूमिगत गरेका थिए कि भूमिगतै गर्नु पर्यो, ओभरग्राउन्ड गरेका थिए ओभरग्राउन्ड गर्नु पर्यो, उनीहरूले पिकेटिङ गरेका थिए हामीले पिकेटिङ गर्नु पर्यो, कि योभन्दा फरक स्वभावको हुन्छ। आदिवासी आफूलाई भनेको छ, आन्दोलन चाहिँ गैर आदिवासीले गर्ने टाइपको आन्दोलन गरिराखेका छ। आदिवासी जनजाति अधिकारको निम्ति सङ्घर्ष बनिएको छ। सङ्घर्ष पनि नेकपाले गरेको र नेपाली काङ्ग्रेसले गरेको जुन आदिवासी जनजातीय सङ्घर्ष र आन्दोलनहरू होइन, त्यस्तै आन्दोलन हामीले गर्दै गर्दै आयौँ। नेफेनको 25-30 वर्ष त्यसरी गुज्रियो। आदिवासी आन्दोलन, आदिवासी चेतनाको अथवा आदिवासी राजनीतिक अधिकारवादीहरूले लेख्ने लेखको चरित्र संरचनामा केही फरक छैन। अनि हामी आदिवासी जनजाति चाहिँ किन हौँ त त्यसो भए, किन हौँ त? त्यसले गर्दा एउटा सानो उदाहरण लिउँ। अस्ति यहाँ प्रोफेसर हाचेटुले यो लिम्बुवान क्लबमा बोलेको मैले ठ्याक्कै सुने। उहाँले के भन्नुभयो भने 59, 53, 54 कतिवटा आदिवासी जनजाति महासङ्घ छन्, सब के अरे महासङ्घका सदस्यहरू छन्, सबैको केन्द्रीय कार्यालय काठमाडौँमा छ। टुरिस्ट जनजाति अधिकार्मी जस्ता छन् भन्नुभयो क्या उहाँले। एक्ज्याक्टली हो। लिम्बुवान अधिकारवादी भनेको छ, लिम्बुवान अधिकारको कुरा काठमाडौँमा हुन्छ, तामसालिङको काठमाडौँमा हुन्छ, राजीको काठमाडौँमा हुन्छ, साल्मोको काठमाडौँमा हुन्छ, बोटेको काठमाडौँमा हुन्छ भन्दाखेरि चाहिँ यो एकदमै निर्मम समीक्षा बेगरको, निर्मम बहस बेगरको आदिवासी जनजाति आन्दोलनको ब्रखरी चरित्रले हामी कहीँ पुग्दैनौँ। त्यसले गर्दा निर्मम बहसको जरुरी छ। अब नेवार आदिवासी जनजातिले त्यो ब्रकरी टाइपको आन्दोलन गरेर, लिम्बू आदिवासी जनजातिले ब्रकरी टाइपको आदिवासी जनजाति के अरे आन्दोलन गरेर, लिम्बुवानको आन्दोलन गरेर मन्त्री हुने जुन चेष्टा हिजो थियो, हिजो भएका सम्पूर्ण आन्दोलनको चरित्र मोरलेस त्यस्तै छ भन्दा त्यो चेष्टाको समीक्षा कति हामीले लेख्ने, मार्गचित्र कति लेख्ने, कति भन्ने भन्दै म आफ्नो कुरा सिध्याउँछु। यहाँहरू सहभागी मित्रहरूले निर्ममताका साथ मैले सोचेको कुराहरूलाई प्रहार गर्नुहोस् र आफ्नो कुरा राख्नुहोस्। धन्यवाद।